कोरोनाको कहरमा पनि के बाध्यता पर्यो हजुरलाई?
यो कोरोना अन्तर्गत के बाध्यता गर्यो भनेको असाध्यै राम्रो प्रश्न गर्नु हो।
मास्क खुल्ला नै हुन्छ हजुर, डिस्टेन्स हुन्छ।
यो प्रश्न किन गर्नु पर्यो त भन्दाखेरि यो प्रश्न तपाईँले केपी ओलीलाई दिनु पर्यो पहिला, त्यसपछि त्यहाँको नेपाल कम्युनिस्ट पार्टीलाई सोध्नु पर्यो, त्यसपछि सरकारलाई सोध्नु पर्यो कि कोभिडको अन्तर्गत सबै वास्तवमा सोसल डिस्टेन्स भएर घर घरमा बस्नुपर्ने अवस्था सिर्जना गर्नुको सट्टामा सडकमा आउने वातावरण बाध्यता कसले बनाएको उहाँहरूलाई सोध्न चाहन्छु।
के किन हो त हजुरले बुझिरहनु भयो नि त, भनिदिनु न।
मैले तपाईँलाई भनिहालेँ, मूलत अहिलेको हामीहरूको यो पहिलोचोटि हामीले चाहिँ नि समाजवादी पार्टीले यो विधेयकलाई जसरी हाम्रो पार्टीले विरोध गरेको छ, अरू पार्टीले मलाई लाग्छ काङ्ग्रेसले पनि गरिरहेछ, जो उहाँहरूको
हो, नागरिकता विधेयक होइन, के हुनुपर्थ्यो चाहिँ के?
नागरिकता विधेयक जो निरन्तर रूपमा हिजोदेखि संविधान बनेदेखिको जुन विधेयक एउटा निरन्तरतामा आइरहेको थियो, त्यसलाई अहिले यस्तो कोभिडको बेलामा जो मान्छे एफेक्टेड छ, जस्तै तराईका जनता, पूर्वका जनता, पश्चिमका जनता, अनि त्यसपछि यता हिमालका जनता, उहाँहरूसँग कुनै पनि सरोकार नराखिकन एकैचोटि राष्ट्रवादी बन्नु परेछ। 7 वर्षको अवधान प्रावधान, त्यो पनि त्यो 7 वर्ष पनि फेरि के एउटा महिलाको लागि मात्रै के त्यस काँडा तार त राख्न उसले सकेन, अनि महिलालाई काँडा तारको रूपमा प्रयोग गर्ने त्यस्तो त्यो महिलाको लागि मात्रै हुनु हुँदैन।
बहुमतले पारित गरेको थियो उसले,
यो 7 वर्षको अवधारणा अहिले यतिखेर ल्याउनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ भन्ने एउटा त्यो भयो।
बहुमतले गर भन्छ नि त ऊ त झन् सरकार।
दोस्रो के हो त भन्दाखेरि तेस्रो लिङ्गीहरूले आफ्नो चाहिँ पहिचान देखाउनको लागि उसले मेडिकल टेस्ट गर्नु पर्यो। त्यस कारण तपाईँ पुरुष भएको नाताले तपाईँको पनि मेडिकल टेस्ट हुनु पर्यो, महिला भएको नाताले महिलाको पनि मेडिकल टेस्ट हुनु पर्यो, अनि नेपाली हो भनेर देखाउनुलाई युएनमा गएर हामीले पनि मेडिकल टेस्ट गराउनु पर्यो।
होइन म्याडम, त्यो तेस्रो लिङ्गी हो कि होइन भनेर मेडिकल टेस्ट त गर्नु पर्यो नि।
हो, यो प्रावधान हुनु हुँदैन, यो हुँदैन, यो प्रावधान यो एकदमै।
मान्छे त थाहा पाउनु पर्यो नि त हजुर।
अनि तपाईँलाई पनि थाहा पाउनु पर्यो, पुरुष पनि हो भनेर थाहा पाउनु, ठिकै छ, पुरुषलाई पनि लगाओस्, महिलालाई पनि थाहा पाओस्, अनि नेपाली हुनुको लागि युएनको अगाडि पनि नाङ्गै झार गरेर थाहा पाओस्।
पर्यो हो,
हो, त्यही चाहेको हो तपाईँले, पुरुषलाई पनि होस्, महिलालाई पनि होस्, तेस्रो लिङ्गलाई पनि होस्, त्यही भन्न चाहन्छु।
त्यसो हुनुपर्ने के त भनिदिनु न, हुनुपर्ने
हुनुपर्ने के हो त, जसरी महिलाको लागि उसको चाहिँ पहिचानको सोधिन्न, पुरुषलाई सोधिन्न भन्दाखेरि तेस्रो लिङ्गको लागि पनि सोधिनु पर्दैन। तिनीहरू मात्रै के, तिनीहरू पनि हामी महिला भएको नाताले यहाँ पेटभित्र को निस्किन्छ, कसरी निस्किन्छ, पुरुष भएर निस्किन्छ कि महिला भएर निस्किन्छ कि तेस्रो लिङ्ग भएर निस्किन्छ, कसको ठेगान?
थाहा हुँदैन।
यो म आमा पनि भएको नाताले यो असाध्यै विभेदकारी, यो असाध्यै ह्युमिलेसन पनि हो, यो नेपालीको ह्युमिलेसन हो। भोलि गएर नेपालीहरूले ल तिमीहरूको लिङ्ग पहिचान गर्नु पर्यो भनेर युएनले भन्यो भने के गर्ने? त्यो तपाईँहरूलाई पनि प्रश्न चिन्ह हो त्यो दृष्टिकोणबाट। अर्को चाहिँ नि प्रश्न के त पनि हो भन्दाखेरि यही सरकारको रोबरमा गोर्खा सेनाहरू ब्रिटेनमा पठाउँछन्, ब्रुनैमा पठाउँछन्, इन्डियामा पठाउँछन् लड्नको लागि। त्यस कारणले उनीहरूले त्यहाँ उनीहरूको चाहिँ नि नागरिकता लिए तापनि उनीहरूले नेपालको पनि नागरिकता निरन्तरता दिनुपर्छ, उनको परिवारलाई पनि निरन्तरता दिनुपर्छ, यानि दोहोरो नागरिकता दिनुपर्छ उनीहरूलाई भन्ने हाम्रो माग हो। ल यति नै हो।
भ्रष्टाचार मुक्त गर्छौँ भन्छ सरकारले, केपीले भन्नुहुन्छ, तपाईँहरू किन पत्याउनुहुन्न?
के भन्नुभएको?
भ्रष्टाचार मुक्त गर्छौँ, यो कोरोनालाई कहरलाई हटाउँछौँ, हामी चाहिँ सुरक्षित छौँ भन्छ त केपी ओलीज्यूले।
केपी ओली वास्तवमा बिरामी मान्छे हो, उसको पार्टीका कसैले तिमी बिरामी छ भन्न सकिरहेको छैन, होइन भन्ने मान्छे एकाल दुकाल यहाँ छ, जसले भनिरहेछ, ट्विटरबाट भनिरहेछ, तपाईँहरूले पनि भन्न सकिरहेको छैन। म पत्रकारलाई पनि के भन्न चाहन्छु भने अब रोजीरोटीको कुरा तपाईँहरूको पनि उहाँको नेतृत्व अन्तर्गत तपाईँहरूको पनि प्रश्न आउँछ, भोलि आएर पैसा तपाईँहरूले पनि पाउनेवाला छैन। यो प्रक्रिया मैले सुनिरहेको छु कि अब अहिले धेरै पत्रिकाहरू पनि बन्द हुँदै गइरहेछ, किनभने आर्थिक अवस्था अनुसारै तपाईँहरू पनि
मतलब उहाँले राजीनामा दिनु नै समस्या समाधान हो भन्न खोज्नु भएको किन नि?
मूलत हो समस्या उनीहरूबाट आउनु पर्यो, तर उहाँ बिरामी भएको नाताले उहाँबाट हुन सक्दैन। यो उहाँको पार्टीलाई सोध्नु पर्यो, उहाँको संसदीय दललाई सोध्नु पर्यो, उनीहरूको मिटिङ के के भइरहेछ कसैले भन्न सकिरहेको छैन। एउटा यो छ नि राजा नाङ्गै छ भनेर भनिरहेछ, नाङ्गै छ भन्ने चाहिँ सायद डाक्टर बाबुराम भट्टराईले मात्रै भनिरहेछ, मैले पनि भनिरहेको छु, अरू कसैले भनिरहेछ, धेरै मान्छेले भन्नु पर्यो, नत्र भने देशै नाङ्गो हुन रहेछ।
ल।